Good morning. It's 6:45 in the morning. अनि आज चाहिँ मेरो सातौँ दिन। वाह, मैले 7 दिनसम्म यसरी पुऱ्याउँछु भन्ने मैले कहिले पनि सोचेको थिएन। Thank you so much for your love and support. It's been a week, so I thought I'll go for fasting today and I'll be eating at the end of the day. But I can drink water, I can drink coffee, so I'll start off my day with my black coffee. आजको वेदर चाहिँ एकदम धमिलो छ होइन, पानी पर्ला जस्तो छ। म तपाईँलाई बाहिरको इन्भाइरोमेन्ट देखाउँछु। अनि त्यसपछि ची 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 गरिरहेछ है किराहरू। मसिनो पानी छिटाएको छ। Look at this. यो चाहिँ भर्खर भर्खर फ्रेस फ्रेस पानी छिटाएको छ होइन। सो क्लाउडी, अनि त्यसपछि किराहरू ची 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 गरिरहेछ। अहिले चाहिँ बिहानको 10:30 भएको छ। अनि एज I said, म चाहिँ आज ड्रिङ्कहरू एज इन कफी, टी, पानी खान्छु भनेर होइन। अनि मैले चाहिँ भर्खर एप्पल साइडर भिनेगर तातो पानीमा हालेको छु। Let's drink it. It's my second drink. कसरी खान्छ, यस्तो नमिठो हुँदो रहेछ म जाँड जस्तो। मैले चाहिँ अहिलेसम्म खाएकै छैन कि खाएकै थिएन। बानी पर्ला नि। Time to hydrate myself. More water. आज चाहिँ पानी खाएरै पेट फुल्लाउने हो गाइस। बल्ल कति दिनपछि यो अनुहारमा यस्तो राम्रो चमक देखेँ मैले। कामबाट आउने बित्तिकै किचनमा छिरेँ। अनि त्यसपछि मैले हिजो भिजाएको थिएँ रातो दाल। अब यसलाई मिक्सीमा हाल्छु, घुइयाँ पार्छु अनि भरे आएर म रोटी बनाउँछु। त्योभन्दा पहिला चाहिँ म दौडिन जान लागेको। अनि त्यसपछि अहिले दौडेर थाकेर आउँछ, अनि आउँदाखेरि म बनाउन नसक्छ भनेर म चाहिँ अहिले सबै प्रिपेयर गरेर जान लागेको है। कस्तो मोटो देखेको, अब त अलि पातलो पातलो देखिने नै। म चाहिँ दौडिनलाई रेडी भइसकेँ होइन। एकदम गर्मी छ अहिले। बिहान चाहिँ हेर्नु कस्तो क्लाउडी थियो, अहिले चाहिँ डेन्जर गर्मी छ। सनस्क्रिन लाएँ, ह्याट लाएँ, मेरो टमी जिन्सको ह्याट रहेछ होइन। अनि यो कामकै कपडा लाएँ, किनभने कामको कपडा धुनै पर्छ, अहिले आएर सावर लिनै पर्छ। एकैचोटि गर्छु, यत्तिकै नै मेरो कपालहरू झर्न लागिसकेछन् होइन। हाम्रो यो चरालाई पत्र पत्र गर्दैछिन्। यो चरा, ओहो, टोक्यो मलाई। बिचरा फत्रक फत्रक गरेर समाएको, मलाई टोक्यो। भोक लाएर हो कि, मसँग त खानेकुरा नि केही छैन, उड्न दिन्छु। बिचरा, जाऊ जाऊ जाऊ। जाऊ जाऊ जाऊ। म चाहिँ थाकेर लोट परेँ होइन। अनि त्यसपछि गर्मी चाहिँ डेन्जर गर्मी छ क्या, यस्तो गर्मी छ नि। अब चाहिँ यहाँ पनि अलिकति एक्सर्साइज कन्टिन्यू गर्छु, त्यसपछि अनि घर जानुपर्छ, अनि केही खानुपर्छ है।
मैले चाहिँ यस्तो गर्मी छ होइन, अनि त्यसपछि धेरै गर्मी भयो भने चाहिँ फ्रुट्स खान्छु भनेर लिएर आएको थिएँ। अनि अहिले बजेको छ 5, सो don't worry, अब मैले खाना खाने बेला अलमोस्ट भइसकेको पनि थियो होइन। अनि त्यही भएर मैले अनि त्यसपछि यसो हाँसहरू त म जता जता जान्छु त्यतै त्यतै आउँछ, त्यही भएर मैले हाँसहरूलाई दिएँ होइन, अलिकति आफू पनि खाएँ, अलिकति दिएँ पनि। So guys, there is a change of plan होइन। म चाहिँ अब एक्सर्साइज गरेर सिधै म आज चाहिँ fresh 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 danger fresh होइन जस्तो मलाई लाग्छ गरेर करेला लिन जाँदैछु एन्ड फ्रेस चिल्ली, त्यो चाहिँ म आफ्नै हातले पिक गर्न जाँदैछु। यो एप्पल चाहिँ मेरो शुभचिन्तकले कमेन्ट गरेको थियो have green Apple भनेर, म ग्रिन एप्पल खान गइरहेको छु। अब अलिकति परान त चाहियो नि होइन, नत्र दुब्लाएर मैले कसरी देखाउने होइन। टोपी लगाएको कस्तो देखिएछ कमेन्ट गरिदिनु प्लिज। यस्तो भइरहेको छु म। खुर्सानी टिप्न आएको गाइस, चाख्नुपर्छ पहिला। सेट, दामी पिरो छ, बहुत अच्छा। चटपट खान मन लाग्यो। मैले तिनवटा खुर्सानी चाखेको, दामी छ पिरो, पिरो भएर स्ट्रबेरी खाएको। मैले चाहिँ चिल्ली लिएर आएँ होइन, फ्रेस फ्रेस चिल्ली। म यसको अचार बनाउँछु। अनि त्यसपछि करेला, my favourite. अब छिटो छिटो यसलाई काटेर बनाउनुपर्छ। मैले चाहिँ फ्रेस करेला लिएर करेला फ्राई गरेको छु। अनि त्यसपछि यो मेरो चिकनको अचार मैले आफैले मेरै हातले बनाएको। अनि यो चाहिँ मेरो काउलीको डन्ठाको अचार बनाएको थिएँ, अमिलो पसेको छ कि पसेको छैन। अनि मैले रातो दालको रोटी बनाएको थिएँ। सुरुमा चाहिँ यस्तो भुजिया भयो होइन, अनि बनाउँदा बनाउँदा खाएँ किनभने मलाई डेन्जर भोक लागेको थियो। त्यसपछि रोटी बन्यो एकदम थोरै तेलमा। यदि तपाईँहरूले यो रोटी खानु भएन भने रातो दालको रोटी यो सेम त्यो अन्डा हालेको रोटी जस्तो, you can use it as अन्डाको अल्टरनेटिभ के, if you are vegetarian होइन। करेला चाहिँ छिटो छ। अहिले चाहिँ मलाई जेको पनि अचार बनाउनु लाग्छ कि, अब त्यो खुर्सानीको पनि अचार बनाउँछु मैले, अनि खानुपर्छ। आज चाहिँ मलाई एकदम दौडिन मन लागेको थियो होइन, अनि किनभने मलाई आज खासै बडी पेन भएको थिएन के। अनि त्यसपछि ल मेरो दुखाइ किन कम भयो, मलाई एक्सर्साइज पुगेन कि भन्नु, म तम्सेर दौडेको होइन। अनि अलिकति दौडेँ, त्यसपछि अलिकति एक्सर्साइज गरेँ, अनि बल्ल थाहा भयो कि कुना काप्जा कुन ठाउँ कुन चक्का दुखेछ भनेर। त पुरा युज टु भएछ भनेर अझ बढी दौड्नु ल भनेको। कुना काप्जा करङ हड्डी यस्तो क्या जोइन्ट्सहरू सब दुखिरहेछ। मलाई चाहिँ डेन्जर थकाइ लाग्छ होइन, भोक भन्दा नि डेन्जर थकाइ लाग्छ कि, पल्टिनु मन लाग्छ। अब म यो खाना खाएर भिडियो एडिट गरेर त्यसपछि अलिकति ग्रिन टी खाएर आफूलाई आफूलाई रेस्ट दिन्छु, आफूले आफूलाई रेस्ट दिन्छु, होइन? किनभने भोलि पनि उठ्नुपर्छ, भोलि पनि त्यही सब दिनचर्या रिपिट गर्नुपर्छ, होइन? त्यही भएर भोलिको लागि रेडी हुनको लागि आज मैले रेस्ट पाउनु पऱ्यो नि त, होइन? ल, यो रोटी पनि कति धेरै पछि खाएको भएर मिठो भयो, सुरुमा भुजिया भए पनि, होइन? अनि मेरो यो मासुको अचार, होइन, चिकनको अचार जेसँग पनि घुलमिल हुन्छ। यस्तो दामी भयो, यस्तो मिठो भयो। मैले चाहिँ मेरो खाना खाइभ्याएँ, होइन? अनि त्यसपछि कस्तो ओ गर्मी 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 भएछ, अनि त्यही भएर मैले वाटरमेलन खानु लाग्यो। फेरि मैले रेकर्ड गरेन भने फेयर हुँदैन नि त। अब चाहिँ मैले साँच्चैको एन्ड गरेँ। बाई गाइस, भोलि सेम उद्देश्य नयाँ भिडियो लिएर आउँछु। बाई।